Hello guys, welcome back to my channel and another video. I hope पक्कै पनि सबैजना आरामै हुनुहुन्छ। आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले मेरो भिडियो नियमित रूपमा हेर्दै आउनु भएको छ र भिडियोहरू चाहिँ राम्रो लाग्छ भने यसो लाइक गरिदिनुहोस् र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु र मेरो युट्युब फ्यामिली मेम्बर बनिदिनुको लागि चाहिँ अनुरोध गर्दछु। घाँस लिने अनि नानी बाबुहरूले पनि अब के के हुन्छ त्यो उनीहरूले सक्ने चिज लिएर आउनेछन्। वसन्त ऋतुको आगमनसँगै जताततै हरियाली छाउँदैछ। यो पछाडि ब्याकग्राउन्डमा देखिएको चाहिँ हाम्रो ताराखोला गाउँपालिका वार्ड नम्बर 5 करिमेलाको गाउँ हो। टक्कै यतातिर पछाडि राम्रोसँग देखिरहेको छैन होला, त्यहाँनिर चाहिँ एउटा विद्यालय पनि छ, दुर्गा भवानी माध्यमिक विद्यालय। आज छुट्टीको समय म चाहिँ नानी बाबुहरूसँग घाँस दाउराको लागि चाहिँ यता जङ्गलमा अथवा चाहिँ घाँसबारीमा चाहिँ आएको छु। के हो रे छोरी?
शङ्खे किराको
शङ्खे किराको घर हो? ए चिने रहेछौ दाइ, हो रहेछ त। ए ल, छोरीले शङ्खे किराको घर भेटाएको रहेछ, खोल ल। के गर्ने, राख्ने कि फालिदिने? राख्ने ल, घर लाने हो, घर लाने भनिरहेको छ शङ्खे किराको घर।
यो नि
के हो छोरा त्यस्तो के भेट्दा तिमीले त्यहाँ?
ठुलो साइज
सरी ल,
ल
के भेट्दा हो?
ठुलो
के हो खै फुल?
ठुलो
के को फुल हो त्यस्तो राम्रो जस्तो?
पुतली जस्तो।
आमामा कति राम्रो छ है फुल है, यता देखाउने यता अलि त कस्तो राम्रो फुल है। के को फुल हो यो? कस्तो सुन्दर फुल छ ल, दामी छ ल। खै कस्तो दामी फुल है। आहा ल सही छ ल। के गर्ने हो यो? लाने घर। गुराँसहरू चाहिँ झपक्क फुलिरहेछ। नानीहरू पनि अब गुराँससँग खेल्ने भनेपछि यति खुसी हुन्छन् है, उनीहरू चाहिँ गुराँससँग खेल्न जाँदैछन्। आमामा गुराँस पनि ल दामी चाहिँ फुलेको छ है, गुराँस पनि दामी दामी फुलिरहेछ है। नानीहरू गुराँस चढ्न सक्छौ? ऊ त्यहाँ सानो छ त उता ल हेर्दा
के जाने लट्ठी लिन।
के गर्ने ल। गुराँसहरू पनि दामीसँग फुलिरहेछ के है साथीहरू। यो वर्ष गुराँस राम्रै फुलिरहेछ, गुराँसको सिजन हो है। हामी चाहिँ गुराँस लाली गुराँसको देशबाट छौँ। यो लाली गुराँस चाहिँ होइन, माथि लेकतिर चाहिँ फुल्ने चाहिँ लाली गुराँस हो भने चाहिँ यतातिर हामी चाहिँ गुराँस मात्रै भन्छौँ, अलि बढी रातो छ है। लाली गुराँस चाहिँ अलि सेतो सेतो चाहिँ हुन्छ। हाम्रो चाहिँ राष्ट्रिय फुलको रूपमा पनि रहेको छ त्यो हाम्रो चाहिँ लाली गुराँस। त्यो लाली गुराँस फुलसँगैको भिडियो पनि म पछि लिएर आउनेछु है, समय मिलाएर है, हेर्नु होला ल साथीहरू है। गुराँसको फुलसँग हामी अब गुराँसको फुल टिपेर खाने है सोचमा छौँ है। अब हामी गुराँसको फुल टिपेर खान्छौँ, त्यसको स्वाद है तपाईँले कसले खानु भएको छ है गुराँसको फुलहरू है, यसो कमेन्टमा चाहिँ लेख्नु होला। म त लाली गुराँस भएछु बनै फुलिदिन्छु है। ट्याक्क पछाडि हाम्रो चाहिँ करिमे हाम्रो गाउँ है। के छ त्यसरी टिपेर हुन्छ र? सानो बोतले पनि कस्तो मजाले चाहिँ फुलिरहेछ है। ल जाऊ जाऊ चर चरेर टिप नि त। अँ ठिक छ ठिक छ, सही हो। जाऊ जाऊ जाऊ, सकिएन नानी बाबुहरू चाहिँ सकेन, अब सक्दैन उनीहरू। अब खासै यस्ता यस्तीमा रुखमा चढ्ने अब त्यो गर्ने गर्दैन सानै बच्चाहरूबाट। अब पहिला पहिला हामी त अब त्यो गर्नुपर्ने हुन्थ्यो सानैबाट, अब घाँस वन जङ्गल गरिन्थ्यो, त्यो भएर हुन्थ्यो। छोरी खसाउ लाग्यो टिप्ने र त्यो छोरीले त्यहाँ टिप्छु भनिरहेछ, खस्न खतरा हुन्छ फेरि। त्यहाँ नानी बाबुहरूले गुराँस टिप्ने रहर त गर्यो, अब सक्दैन किनकि सानैदेखि यसरी चाहिँ वनपाखाहरू गरेको होइन, रुखहरूमा चढेको त्यस्तो गरेको बानी छैन नि।
कस्तो राम्रो छ, नानी बाबुहरूले टिप्ने खाने र घर लाने भन्ने त्यसपछि हामी टिप्यौँ। के भयो यस्तो? ल खाने हो त खाऊ। कसरी खाने रे? यसरी खाने हो नि, यस्तो टक्क निकाल्ने, यसरी एक कुन्टा यसरी टक्क निकाल्ने, यसरी अनि टक्क निकालेर यसरी खाने हो। दामी छ। खाऊ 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 खाऊ। मिठो मिठै रहेछ नि। भयो भयो किन फाल्तु खाऊ के रस सबै निल्ने हो।
नि।
ल त्यसरी त्यसरी खाने हो। ल जिजन खा, तिमीले खाऊ। रस रस खाऊ। खोज्या हो तिम्रो, खोज्या हो। यस्तो यस्तो टक्क लिने, यस्तो टक्क लिने, अनि टक्क खाइदिने हो यसरी। मिठो छ है। हाम्रो यो जडीबुटी पनि हो, औषधिको रूपमा काम पनि गर्छ। यसको जुस बनाएर बेच्ने हो भने यो सिजनमा आमामा है लिएर छिटो ओइलिने क्या। जुस बनाएर चाहिँ सप्लाई गर्ने हो भने कति हुने ल जाउँ। आमामा हेर्नु त गुराँसहरू है। यो सिजनमा त हाम्रो गाउँमा त साथीहरू जताततै चाहिँ पुरा गुराँसै गुराँस छ के। लाली गुराँसहरू माथि लेकतिर, तलतिर यो चाहिँ रातो गुराँस कति हो कति है, जताततै गुराँसै गुराँस छ है। यस्तो गुराँस त कति हो कति हो के फुलेको है जताततै। आमामा that यो सिजनमा त ठ्याक्क है। अनि चाहिँ त फलफुलहरू पनि फुलिरहेको छ है। तल हेरौँ त, यहाँ त भुइँमै छ यार, छोरीले टक्क ल है। ल हेर्नु त यहाँ यति तल छ, टक्क भुइँमैबाट टिप्न सक्ने टक्क है। ल हेर कसरी टक्क फुलिरहेछ यस्तो सिजनमा त। ल हेरौँ उता त्यति सानो बुट्टाले पनि फुलिरहेछ। यसको सिजन हो नि त, यति साना साना बोटहरूले पनि टक्क फुलिरहेछ के है। टक्क यहाँ तल पछाडि ब्याकग्राउन्डमा हाम्रो चाहिँ तलतिरका रानीबास, लाभाङ है, दसमरतिरको गाउँहरू पनि देखिरहेको छ। ल हिँड हिँड। ल नानी बाबुहरूले हामीले पनि टिप्ने भनिसकेपछि यसो रहर गरे, त्यसपछि आएका छौँ। ल चराहरूले खोजिसक्यो। यो वर्ष अलि चाँडै फुल्यो कि है, फागुन। ल हेर्नुहोस् साथीहरू, जताततै गुराँसै गुराँस छ है। यो वर्ष अलि पहिले अब क्लाइमेट चेन्जको कारणले गर्दा, जलवायु परिवर्तनको कारणले गर्दा पहिलेको वर्षहरूमा भन्दा यो वर्ष चाहिँ अलि चाँडै फुल्यो, लगभग एक महिना। यो फागुनको लास्टतिर अनि चैत है, चैत वैशाख फुल्ने फुलहरू चाहिँ अहिले चाहिँ फागुन महिना लाग्दैबाट टक्क फुलिसकेको, त्यो भएर चाहिँ यहाँ कतिपय त ओइली पनि सकिएको छ होइन। टक्क जतासुकै गुराँसै गुराँस छ। नानी बाबुहरूले चाहिँ आफै टिप्ने भन्ने रहर गरिसकेपछि मैले उहाँ टिपेर त खुवाएँ, फेरि उनीहरू आफै टिप्ने भनिसकेपछि एकदम सजिलो बुट्टाहरू खोज्दै हामी आएका छौँ। यहाँ चाहिँ उनीहरूले टिप्ने रहर गर्दैछन्। अब बुट्टाहरू सबै अप्ठ्यारा छन् नि होइन, ठुल्ठुला ससाना छन् तैपनि अब फेरि सुरुला उनीहरू चाहिँ खासै रुखमा चढ्न यताउति नसक्ने, अब फेरि चोटपटक पनि लाग्ने भएको कारणले गर्दा अप्ठ्यारोहरूमा चाहिँ नजाऊ भनेको छु। त्यो भएर सजिलो सजिलो उनीहरूले टिप्दैछन्। ल छोरी ल देखाऊ। छोरीले टिपिसक्यो। उतातिर दुईजना छोराले नि अब टिप्दैछ है। उनीहरूको खुसी रमाइलो नानीहरूलाई होइन, रमाइलो गर्दैछन् यसमा। ल अब धेरै टिप्न हुन्न है, अब धेरै नटिप्ने। ल टिप, त्यस पछाडि जाने, अब कति टिप्ने हो? अब सक्छौ र? अब अट्क्यो क्या तिमी? ल ल ल ल ल ल गयो त अनि। ल ठिक छ नि। अब गएर टिप्ने कि नटिप्ने? अब के टिप्ने त छ फुल। ए ल ठिक छ ल। ल अब झर, अब जाने यता आएर। ल जाऊ।
मलाई त तितो छ।
तितो छ।
गुराँसहरू टिप्ने खाने काम त भयो, अब हामी चाहिँ घाँस चाहिँ काट्नुपर्ने हुन्छ।
त्यो छ र रस छ।
म घाँस काट्दैछु अनि
कति धेरै रस थियो।
हो,
घाँस पनि लिएर चाहिँ जानु पर्यो,
कति मिठो थियो होला।
कुनैमा रस हुन्छ, तितो कुनैमा रस हुन्छ, कुनैमा हुँदैन, तितोवाला हुन्छ, कोही कोही मिठो हुन्छ।
त्यो भएर चाहिँ घाँस काट्दैछु है त।
कति मिठो छ यो।
एउटा मात्रै छ, एउटा मात्रै भएपछि त्यो भएर चाहिँ यति भए पुग्छ आजलाई है। जस्तो खुसी त्यस्तै लाने हो कि, खाएको खान्छ है, पातहरू खान्छ, डाँठहरू रहन्छ, त्यसलाई हामी चाहिँ दाउरा बनाउँछौँ क्या। यस्तो दामी गुराँस छ है, यसमा चाहिँ रस छ क्या, यसमा चाहिँ रस रहेछ, हामी चाहिँ रस खान्छौँ, खाउँछौँ। ए लास्टै रस भयो भने त झन् यसरी हामी सानो सानो बच्चा हुँदा त यसरी दामी है। यो केसरा हो, यो केसरा, यसलाई खान्छौँ। अब यो चाहिँ चित्रुको फुल है। फाइनल्ली अब हामी कहीँ आइपुग्नु लाग्यो। के गर्नु लाग्यो? ए गिटी कुट्नु लाग्यो? के गर्ने हो?
उपर भातोलाई त।
ए त्यहाँ पुल बनाउने? ए हौ के भयो? ल ठ्याक्कै हामी घर पनि आइपुग्यो। ल छिर्यो। फाइनल्ली घाँस चाहिँ लिएर आयो साथीहरू, घाँस लिएर आयो। ठ्याक्क भैँसीलाई यो घाँस, नानीहरूले पनि ट्याक्क दाउरा लिएर आइसक्यो। हामी घर आइपुग्यो। यस ल हौ भा, दियानीलाई त हौ भयो। अलिअलि चाहिँ गर्मी, अब लगभग यतिखेर चाहिँ 11 भइसकेको छ। हाम्रो चाहिँ करेसाबारी भनौँ न, यहाँ मुलासुला के के थियो, गाजरहरू लिन आएको छु म है। एउटा गाजर खानु पऱ्यो भन्दै म गाजर उखाल्न आएको है। के हो यस्तो गाजर हेर्नु त, समयमै नखाएको भएर यस्तो भएको छ। एउटा हामीले चाहिँ माघमा लगाएको थियो आलु, आलु चाहिँ अहिले राम्रै उम्रिएको छ। अब यसलाई चाहिँ उकेर लाउने पनि हुँदैछ। अब धौ भयो लास्टै। के खाइरहेको रहेछ? के खाएको? के खाएको?
ओखा।
बोल्नै नसक्ने भयो कि खै यो नि के खायो रे?
ओखा।
जुन भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्योमा लाइक गरिदिनुहोस् र जति पनि नयाँ साथीहरू जोडिनु भएको छ र च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्दै मेरो युट्युब फ्यामिली मेम्बर बन्नुहोस् भन्दै अर्को भिडियोमा पुनः हाम्रो भेट हुने नै छ। आजलाई बिदा हुन्छु, नमस्कार।